हेलो एभ्रिवान, म चाहिँ कहाँ जाँदैछु भने चाहिँ म चाहिँ साथीको घर जाँदैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई साथीसँग भेटाउने छु। सो म चाहिँ साथीको घर गएको, मलाई चाहिँ उसले कल गरेर आऊ न भनेको थियो। सो म चाहिँ आउँदिनँ भनेको थिएँ नि त, त्यही भएर चाहिँ म चाहिँ जाँदैछु। सो उसलाई चाहिँ मैले प्र्याङ्क गरेको नि त। सो अब म उसको घर गएको, त्यस्तो टाढो त छैन, नजिक नजिकै हो। सो यो चाहिँ मेरो घर हो, यो चाहिँ साथीको घर हो। सो अब चाहिँ म उसको घर आइपुगेँ। सो उसको चाहिँ रियाक्सन के हुने रहेछ।
के गरेको?
सो फाइनली म उसको घर आइपुगेँ। सो हेर्न सक्नुहुन्छ हो। सो उसलाई चाहिँ मैले उठाएरै छाडेँ। सो उसले चाहिँ मलाई भन्दैछ, तिमी आउँदिनँ भन्दै थियो, मलाई प्र्याङ्क गर्यो भनेर। सो जाऊ न छिटो तरुल पकाउ न भने नि त। सो ऊ चाहिँ गयो अब तरुल पकाउनु, ऊ एक्सर्साइज गरेर त्यहाँदेखि कपालहरू कोरेर जान्छ। अन्त उसले सो वेदर त यति दामी वेदर छ, घामहरू पनि यति दामी लागिरहेछ है, दसैँको जस्तो लागिरहेछ, तर पनि यति दामी। सो फाइनली उसले चाहिँ तरुल पकाएर ल्याइसकेछ हो। सो हामी चाहिँ खानु थाल्यो। यति साह्रो मिठो पनि थिएन, तर मलाई चाहिँ अब त्यस्तो मन पर्दैन। सो मैले चाहिँ खाइसकेर चाहिँ साथी के गर्दैछ होला भनेको त मोबाइलमा व्यस्त रहेछ। यसरी हुन्छ जिन्दगी, त्यसरी काट्नुपर्छ है। सो मैले चाहिँ उसलाई चाहिँ चलाउनु खोजेँ। सो उसलाई चाहिँ चलाइदिएको थिएँ, मजा आउँछ नि। अब हामी चाहिँ तिनै हो नि त, सो हामी दुईजना मात्रै हुन्छ। अन्त त्यही भएर दिनभरि, अनि त्यही भएर हामी त्यही दुईजना चल्दै चल्दै बस्छ। सो फाइनली अब त्यो मेरो घर जाने टाइम पनि भयो। सो उसलाई चाहिँ टाटा बाई बाई गरेर म चाहिँ घरतर्फ लागेँ हो। सो दिउँसो कस्तो थियो वेदर र अहिले कस्तो वेदर भयो।